नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको पक्षमा अभिव्यक्ति दिन छोडेका छन्। कंग्रेस र एमालेको बीचमा सत्ता सहकार्य हुनुअघि माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री थिए। दाहालको मन्त्रीमण्डलमा रास्वपा सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्रीको भूमिकामा थिए। एउटै मन्त्रीमण्डलमा रहँदा दाहाल र लामिछानेको जोडी खुब जमेको थियो। अहिले कंग्रेस र एमालेको सत्ता सहकार्यले दाहाल र लामिछाने दुवै प्रतिपक्षमा छन्। प्रतिपक्षमा रहँदा पनि दाहाल र लामिछानेको दोस्ती खुब जम्दै आएको थियो। तर सहकारी ठगी प्रकरणको मुद्दामा भने दाहालले लामिछानेलाई साथ नदिने देखिएको छ। पछिल्लो समय सहकारी ठगी प्रकरणको सत्य तथ्य अनुसन्धान गर्न गठित संसदीय विशेष समितिले लामिछानेलाई क्लिनचिट दिएको भन्दै रास्वपाका नेता तथा कार्यकर्ताहरू उत्साहित देखिन्छन्। विशेष समितिले सहकारी ठगी प्रकरणमा लामिछानेलाई कारबाहीको सिफारिस गरे पनि रास्वपाका नेता तथा कार्यकर्ताहरू रविको बचाउमा छन्। यो विषयमा माओवादी अध्यक्ष दाहालले कुनै प्रतिक्रिया दिएका थिएनन्। उनले कुनै प्रतिक्रिया नदिँदा माओवादी पनि लामिछानेकै पक्षमा रहेको टिप्पणी भइरहेको थियो। तर दाहालले यस विषयमा अहिले आएर मुख खोलेका छन्। उनले लामिछानेको निर्वाचन क्षेत्र चितवनमा पुगेर आफूले लामिछानेलाई क्लिनचिट नदिएको बताएका छन्।
चाहिँ के हो भने मैले रवि लामिछानेलाई गलत ढंगले क्लिन चिट दिने काम गरेको छैन। यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ कि रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईहरुसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाब दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईहरुले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो।
सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्र र रास्वपा एउटै बाटोमा थिए। माओवादीले प्रतिपक्षी दलको बैठक बोलाउँदा त्यसमा रास्वपा पनि सहभागी हुने गर्दथ्यो। लामिछानेलाई जिम्मेवार ठहर गर्दै सहकारी ठगी प्रकरणमा कारबाही सिफारिस गरेपछि माओवादी अध्यक्ष दाहाल बचाउमा उत्रिएको आरोप लाग्दै आएको छ। तर दाहालले प्रष्ट रूपमा आफूले लामिछानेलाई बचाउन नखोजेको बताएका हुन्। दाहालको यो अभिव्यक्तिले माओवादी र रास्वपाको बीचमा दरार आउन सक्ने चर्चा पनि भइरहेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने विषयमा होस् या नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा होस्, सरकार विरुद्ध माओवादी र रास्वपा एउटै मोर्चामा रहँदै आएका थिए। तर अहिले सहकारी ठगी प्रकरणले माओवादी र रास्वपालाई अलग अलग बनाउन सक्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ।
गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। बरु मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, त्यस्तो आधार छैन रविलाई भनेर अदालतले भन्यो, पोखराकै अदालतले पनि भन्ने मैले सुनेको छु। त्यसकारण मेरो कारणले अहिले अब हुन त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो, खुलेआम बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ भनेर पनि उहाँले बोल्नुभयो, त्यो चाहिँ सत्य होइन।
हरेक विषयमा रास्वपालाई समर्थन गर्दै आएका माओवादी अध्यक्ष दाहाल नै अहिले विपक्षमा देखिएपछि सरकारलाई रविमाथि छानबिनका लागि समेत सहज हुने देखिएको छ। तर सरकारले तत्कालै छानबिनको प्रक्रिया सुरु गर्ने लक्षण भने देखाएको छैन।